नपरिकन त हामी यहाँ काम नपाएर त दौडेर यहाँ आइदियौँ। पक्कै पनि
कसले हजुर गरेको सबैले छोडेछ यहाँ त।
उजुरी नपरिकन यहाँ सुध्रेन भनेर त आएको हो हामी, नत्र त हाम्रो धेरै काम छ त। भ्याइ नभए तिनवटा चारवटा काम छोडेर अहिले हामी यहाँ आइरहेको छौँ त।
खै कसरी गर्नु?
हामी त किन नसोधेको होला, कतिचोटि दुःख दिएको होला। अब
कम्प्लेन गर्नेको फोन नम्बर, कम्प्लेन गर्ने मान्छे नै लिएर अर्कोचोटि हामी उपस्थित भयौँ भने फेरि कारबाही नै गर्नुपर्छ।
पर्दै पर्दैन, उहाँलाई नै पठाइदिनुहोस्। हामी
होइन होइन, त्यो त्यसरी आउँदा त हामी कारबाही गर्ने गरी आउँछौँ। तपाईँले हामीले एकदम तपाईँले भने
कारबाही गर्न त त्यो के कारबाही हुने, हामीलाई कानुनै थाहा छैन।
है, ए कानुन त तपाईँलाई अस्ति बताएको म त्यही अनुसार गर्छु भनिसक्नु भएको छ त।
त्यही त हो नि, तपाईँले अनुसारको त हामीलाई नोटिस राखिदिएका छन्।
त्यो अनुसार भएन भन्ने कुरो भएर उहाँ रिपोर्ट पुगेको छ।
ठिक छ,
हजुरले कसले गर्यो भन्नुभएको छ नि,
एक बात बताइए, आपके नज़र में कस्टमर कौन है?
त्यसको चाहिँ नि यहाँ तपाईँले लेखिदिनु पऱ्यो। त्यो पनि के उहाँहरूले बुझ्नुहुन्न नि त,
त्यो डिफिनेसन त हामीले गर्नु भएन। ठिक छ।
सर
हामीलाई पैसा नलाग्ने रहेछ भन्ने कुरो उहाँहरूले पनि जानकारी होस् के।
काम अच्छा है, वो अच्छा काम कर रहे हैं, लेकिन उनको और भी चीज़ों पर फोकस करना चाहिए, जैसे कि वो नेपाल को सुंदर बनाना चाह रहे हैं, ठीक है। कुछ है कि मतलब कि यहाँ पे मैं देख रहा हूँ कि जैसे आपका रोड कंस्ट्रक्शन का काम जगह जगह पे, वो सब रिपेयर का काम, आपका रोड पे मार्किंग का काम वगैरह अच्छा अच्छा चल रहा है, अच्छा लग रहा है।
एउटा यो सेवाग्राहीलाई
अच्छा लग रहा है।
पहिले हाम्रो यो पुरानो रिसिभ हो होइन, हामीले 20 रुपियाँ गरेका छौँ, आधी घन्टा के अरे 1 घन्टाको 20 रुपियाँ, आधी घन्टाको अहिले चाहिँ अस्तिदेखिको महानगरपालिकाले निकालेर 15 रुपियाँ लिइरहेको छौँ हामीले।
यहाँ त उहाँहरूको
तपाईँलाई कसैले भन्न आएको थियो र यहाँ? छैन नि।
हजुर छैन, हामीले नोटिस हेरेर।
हेर्नुभयो, साउजी नजिकै हुनुहुन्छ।
हजुर उतापट्टि घरको 1 नम्बर।
यो कति नम्बर वडामा पर्छ? यो 1 नम्बरमा यहीँ हुनुहुन्छ, बोलाउन सक्नुहुन्छ?
हजुर बोलाउनु त अलि उतापट्टि हुनुहुन्छ।
तपाईँ यो पार्किङ सञ्चालनको लागि पेपर छ कि छैन भन्नु खोजेँ कि मैले।
ए पेपर त हामीले त्यो अस्ति उ गरेर प्रोसेस गरिरहेको छौँ।
दर्ता
कति भइसक्यो यो सुरु भएको?
हजुर
पहिला चाहिँ त्यो स्वीकृत नलिकन त गर्न पाइँदैन, के छ मैले त्यही खोज्न खोजेको हो कि।
त्यो त अहिले त्यो हाम्रो छैन, अस्ति त्यो जुन हजुरले नोटिस निकाल्नु भएको थियो त्योदेखि चाहिँ हामीले त्यो दर्ता गर्नलाई उ गर्नु।
हजुर, एकजना भाइ मात्रै बस्ने हो यहाँ भनेपछि यो हस्पिटलको होइन, यो होइन, पानीले भिज्यो यसो उभिएर साउलाई बोलाउन सकिन्छ कि सकिन्न?
हजुर होइन
अब तपाईँको त्यो भित्रमा टाँसेको त त्यो राख्नु भएन नि त,
त्यो रेट रहेछ त के हो त? कार प्रति घन्टा 50 छ,
त्यो रेट पुरानो छ उहाँको,
होइन, अहिले त्यो महानगरको अहिले नयाँ उ गर्छ, त्यो हामी नयाँ
त्यो निकालिहाल्नुहोस् त।
त्यो त टाँसिहाल्नु पऱ्यो नि त तपाईँले।
यहाँ फेरि थिएन अस्ति जब सूचना निक्लिएपछि अब हामीलाई चाहिँ नि सिद्ध हुने भयो यिनीहरूले भनेर तपाईँ लाग्नुभयो।
प्यान नम्बरको प्यान नम्बर गर्नु पर्दो रहेछ। अन्त अनि यो पार्किङ भनेर अनि यसरी हजुर अनि उहाँलाई देखाएको ऊ भनेर जग्गा धनीको मेरो दुइटै सबै छ,
यो पार्किङ यो एउटै हो, यो दुइटै गरेछ होला।
अनि अब प्रक्रिया यहाँ राखेर सुरु भएन त भाइ यो त।
प्रक्रिया सुरु छ। होइन यो गरिहाल्ने, अडिट आउँदै हुनुहुन्छ नि त,
अब जाँदै
हजुर, वडामा जाने, वडामा गएर अब हाम्रो यो यति स्क्वायर फिटमा हामीले यो रेट दर रेटमा काम गरेका छौँ, हामी चाहिँ व्यवसाय गर्न स्वीकृति पाऊँ भन्न पऱ्यो।
अडिटले गर्नुपर्ने रहेछ। हजुर वडामा अनि त्यो बोर्डको अनि बोर्डको त्यो कति 700 कति तिरेर त्यो। हजुर हुन्छ
तपाईँको कस्तो छ भने यहाँ यसैले बताउँछ नि। यहाँ हेर्नुहोस्, 4 पाङ्ग्रे यो भइगयो। निजी क्षेत्रबाट निजी घर जग्गामा आफ्नो काठमाडौँ महानगरपालिकाबाट अनुमति लिई व्यवसाय दर्ता गरी सशुल्क सवारी पार्किङ व्यवस्था सञ्चालन गर्न सकिनेछ भनेको छ।
हजुर त्यसैको लागि हो त्यो। हजुर
तपाईँले त त्यो स्वीकृति त लिनु पऱ्यो नि, व्यवसाय गर्न पाउनुभयो, स्वीकृति लिएर गर्नु पऱ्यो।
हजुर हजुर
तपाईँको यो लिफ्टको कुरो त लागु हुँदैन, यहाँ तल भुइँमा भयो।
हजुर हजुर
अनि अब यहाँ तपाईँको त अब यो उसमा त सेवाग्राही भन्ने को छ त? यो हस्पिटलको पार्किङ छ कि छैन?
हस्पिटल उतापट्टि।
छ। ए त्यहाँ पनि छिर्नुपर्ने रहेछ, छुट्टै छ उसको, ठुलो छ।
हजुर हजुर अब हस्पिटलमा आउने जाने छ।
तिनीहरूले पैसा लिन्छ कि लिँदैन?
को यहाँ लिँदैन लिँदैन
त्यहाँ लिँदैन? बुझ्नु भने यो पेपर त तपाईँसँग छैन होला हो?
त्यो छैन भन्दा नि त्यो मैले न्युजमै हेरेको थिएँ, एउटा छोडिदिइरहेको छु नि।
होइन, यो छ, फोटो खिचेर राख। 15 रुपियाँ, पहिलो एक घन्टाको लागि 25 रुपियाँ, एक घन्टाभन्दा बढीको लागि हरेक 15 मिनटसम्मको लागि रु 5 रुपियाँ, चार पाङ्ग्रेको यो 40 र 75 रहेछ, ठिकै रहेछ यो त होइन?
पार्किङ शुल्क दुई पाङ्ग्रे सवारी साधनको हकमा पहिलो आधा घन्टाको लागि 15।
यो महानगरको अनुसारै छ है सर।
यो महानगर अनुसारै हो। उहाँले चाहिँ यहाँ सेवाग्राहीहरूसँग लिनुभयो भन्ने हामीलाई आयो उजुरी। यो के रहेछ? गाडीको बुझाउँदा गर्नु सब, यो गाडीको के रहेछ?
के को लागि आउनुभएको यहाँ
सर हजुर नै होला होइन? त्यो बोलाउनु न यहाँ कति एकचोटि
पार्किङको लागि? पख्न पख भाइ, यहाँ मिडियाको कुरा हुँदैछ। बस्छ नि त्यो नाथलाई, त्यसलाई त्यहीँ बस भन्ने नि।
अलिकति अगाडि बढाइदिनु, अब हल्का लिनु सोध्नु।
हिजो हेर्नु न डेट सबै, सबै हेर्नु न तपाईँ।
त्यही हो,
हजुर अनलाइनमा दिँदैन दिँदैन किन 100मा
ठिकै छ त्यो। तपाईँहरूले हाम्रो नियमलाई फलो गर्नुभएको छ भने केही आपत्ति परेन।
त्यो कार्ड बनाएन है पसलवालाहरूले?
होइन, 100मा 70% अनलाइन हुन्छ, अनलाइनमा टिकट दिँदैन, 30% मात्र टिकट लिन्छ, त्यसले दिन्छ अनलाइन देखाएर हिँडिहाल्छ।
पसलवालाले कार्ड बनाएन।
पसलवाला कार्ड बनाएको बिल छोडेर गइरह, ए बिल तिनीहरूको सबै यहाँ डेट हेर्नु न सबै।
बिल त यो उसलाई पनि चाहिने हुन्छ, उनीहरूले धेरै सामान किन्नेहरूलाई छ बिललाई लिइदिनलाई बिल त उनीहरूलाई चाहिने हुन्छ कतिपयलाई।
अब कोही कोही जबरजस्ती गरेर छोडिदिने हो, अब जबरजस्ती कोही कोही छोडेर जान्छ, कोही कोही लिएर जान्छ।
ठिक छ, तपाईँहरूको अलिअलि गरेर यो सिस्टममा मिल्छ, त्यति झाइ झगडा पनि नगर्नु के, नगर्नु।
हजुर गरेको छैन त्यो भन्ने बित्तिकै छोडेको त्यो त।
उजुरी नपरिकन त हामी यहाँ काम नपाएर त दौडेर यहाँ आइदियौँ।
लागु गरेन भने
कसले हजुर गरेको छैन, सबैले छोडेछ यहाँ त।
पक्कै पनि उजुरी नपरिकन यहाँ सुध्रेन भनेर त आएको हो हामी, नत्र त हाम्रो धेरै काम छ त।
लागु गरेन
भ्याइ नभए तिनवटा चारवटा काम छोडेर अहिले हामी यहाँ आइरहेको छौँ त।
हामी त किन नसोधेको होला, कतिचोटि दुःख दिएको होला, अब हामीलाई आइराख्न भन्ने आयो। यो ठुलो सूचना के भयो त?
अस्तिको त्यो सरलाई बोलाउनु नि।
आउँदै हुनुहुन्छ।
ठुलो खै देख्ने गरी बनाउने अर्को सूचना ठुलो अलि बनाउँदैछ।
आइरहेको अहिले माथिबाट आएर
हजुरहरू कहाँबाट? हजुरहरूसँग कुरा गर्ने हो पार्किङको होइन? अस्ति त हामीले अब फेरि अर्को उहाँसँग गर्नु पऱ्यो पहिला, अनि उहाँ नै हो। ए हजुर नमस्कार है हजुर, ए सर नमस्कार हजुर।
नमस्कार पनि थाप्नु भएन।
हजुर यहाँ त एकचोटि आइदिनु पऱ्यो। यहाँको फेरि हामी कहाँ पटक पटक चाहिँ उहाँ गयो, हामी कहाँ यहाँ चाहिँ नि हामीले भनेअनुसारको सुध्रेन भन्ने कुरो भयो।
भनौँ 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 भनौँ, कसले भन्नुभयो त?
अहिले हाम्रो अफिसमा उजुरी, हाम्रो त अहिले त्यो फोनबाट उजुरी जान्छ नि त।
ठिक छ, तपाईँ कहाँ उजुरी आएको भए फलानुले गर्यो फलानु दिन गर्यो भन्ने पनि होला नि त।
हजुर त्यही भएर अब त्यहाँ अब
छ भनेदेखि आउनुहोस्, हामीले त्यस्तो छैन।
पब्लिकले उजुरी गर्छन्, उजुरी
ऊ तपाईँहरूले भने सूचना हामीले टाँसिदिएको छु, त्यो सूचना अनुसार काम गरेका छौँ।
टाँसिया छु भन्नु पऱ्यो होइन। यो पनि अलिकति मिलेन सर, यसलाई पब्लिकले यसो अलिक देखिने गरी यहाँ के छ के छैन सानो भयो
त्यही त, त्यो त साइज दिनु पऱ्यो नि, महानगरपालिकाले साइज दिने भनेको छ नि।
होइन। अहिले हामीले चाहिँ यहाँबाट आउने जुन पार्किङ गरेर आउनेले त्यहाँबाट हेर्दाखेरि सूचना देखिने गरी हुनु पऱ्यो भन्नु।
होइन, त्यसको साइज दिनु परेन, त्यसको साइज दिनु पर्दैन। तपाईँले त्यो रेट राख्ने,
ल त्यो ठुलो बनाइदिन्छौँ। हुन्छ हुन्छ बनाइदियो, त्यो पनि हामी तपाईँ भोलि आउँदा बनाइदिइसक्छौँ।
तपाईँले मार्न साइज दिने होइन, त्यसैलाई ठुलो बनाएर देख्ने।
तपाईँहरूको पत्रमा त साइज दिने भनेको छ नि।
उहाँहरूले केही सुनाउनु भयो होला होइन।
के हो हजुरहरूले क्यामेरा किन ल्याउनु भयो भनेर के सोध्नु पर्यो?
यहाँ जे भइरहेछ त्यही
क्या त हामीले चाहिँ महानगरपालिकाले जे भनेको छ त्यो सबै फलोअप गरेका छौँ।
भनेको यो जसले उजुरी गर्नुभयो गलत उजुरी गर्नुभयो,
उजुरी कसलाई गर्यो हामीलाई थाहा छैन, हामीलाई गर्यो भने हामी त्यसको सल्भ तुरुन्तै गरिदिन्छौँ।
महानगरमा उजुरी पर्यो भन्नुभयो,
ठिक छ, परेको छ भने उहाँहरूले फलानु दिन यति बजे योलाई चाहिँ तपाईँहरूले दिनु सुविधा दिनु भएन भन्नु पऱ्यो, हामी त्यसको जवाफ दिन्छौँ।
तपाईँहरूले नियम त पालना गरिराख्नु भएको छ होइन?
गरेछ गरेछ गरेछ।
पार्किङ शुल्क लिनु भएको छैन होइन, जुन अब महानगरले
पार्किङ शुल्क लिन्छौँ, पार्किङ शुल्क लिन्छौँ।
तोकेको बापत लिनु भएको छ।
सुन्नुहोस्, दुईवटा चिज छ त्यहाँ। एउटा व्यवसायी, हाम्रो यो बिल्डिङमा व्यवसाय गर्ने व्यवसायीलाई हामीले लिएको छैनौँ, दोस्रो सेवाग्राहीलाई लिएका छैनौँ, बाँकी सबैसित लिएको छ।
जस्तो कतिपय पार्किङ तपाईँहरूमा पनि अलिकति समस्या छ भन्ने कुरा आइरहेको थियो होइन? जस्तो यहाँनिर एकछिनको लागि आउने भन्ने तर बिहानदेखि बेलुकासम्म बस्ने त्यो समस्या पनि छ भन्ने खालका के हो यो होइन?
होइन, हामी सेवाग्राहीलाई हामीले सुविधा दिएका छौँ, हामीले व्यवसायीलाई सेवा दिएका छौँ, त्योदेखि बाहेककोलाई पैसा उहाँहरूले तिर्नु भएको छ, तिर्नुहुन्छ, कुरा त्यो सबैलाई फ्री होइन
कसले यहाँ चाहिँ यो मिसयुज गरेको छ कारबाही हुन्छ।
कुरा त्यो है।
जसले कम्प्लेन गरेको छ उहाँले भने जस्तै, हजुरले भने जस्तै कम्प्लेन गर्नेको फोन नम्बर, कम्प्लेन गर्ने मान्छे नै लिएर अर्कोचोटि हामी उपस्थित भयौँ भने फेरि कारबाही नै गर्नुपर्छ।
दुई दुई पर्दा परेन, उहाँलाई नै पठाइदिनुहोस्। हामी
होइन होइन, त्यो त्यसरी आउँदा त हामी कारबाही गर्ने गरी आउँछौँ। तपाईँले हामीले एकदम तपाईँले भने
कारवाही गर्न त त्यो के कारवाही हुने, हामीलाई कानुनै थाहा छैन।
ए कानुन त तपाईँलाई अस्ति बताएको म त्यही अनुसार गर्छु भनिसक्नु भएको छ त।
त्यही त हो नि, तपाईँले अनुसारको त हामीलाई नोटिस राखिदिएका छौँ।
त्यो अनुसार भएन भन्ने कुरो भएर उहाँ रिपोर्ट पुगेको छ।
ठिक छ,
हजुरले कसले गर्यो भन्नुभएको छ नि। अब हामी आउनु पर्दाखेरि त्यो मान्छे नै उपस्थित गराएर हामी कारबाही गर्छौँ फेरि।
हुन्छ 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 हस्
अब यसलाई चाहिँ अलिकति मैले उहाँलाई सरलाई भने उहाँले कुरो बुझ्नुभयो।
हस् हस्
ए उहाँ सरले यो के भयो भने त्यहाँबाट आउँदाखेरि प्रश्न यहाँ के को सूचना भन्ने कुरो त्यो पार्किङ गरेर आएकोले बुझ्दैन यो। यसलाई कम्तीमा त्यो अर्को तपाईँले भने जस्तो हामीले त्यो नदिन्जेल त ठुलो साइज त बनाउन सक्नुहुन्छ नि, त्यो चाहिँ गर्नु पऱ्यो।
हुन्छ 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 हुन्छ, त्यो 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 सकिन्छ।
छोटा जी एक बड़ा सा बनवा के शाम तक मंगवा लो, लगा दो,
हजुर हजुर हजुर
त्यो भयो भने त्यहाँबाट आउनेले यहाँको दर रेट के रहेछ भने बुझ्यो नि। अनि अर्को कुरो फेरि अब जस्तो यो सूचना यति मात्रै पुगेन, जुन हामीले त्यो अर्को दिएको थियौँ नि सेवाग्राहीलाई नलिने कुरो छ नि,
हुन्छ। त्यो पनि ऊ दुइटै छ।
कहाँ कहाँ टाँस्ने त?
सेवाग्राहीलाई नलिने भन्ने कुरो यसैमा राख्नु पऱ्यो क्या।
ठीक है।
ठुलो होर्डिङ बोर्ड बनाएर।
सेवाग्राहीलाई
आपने
जम्मा दुईटालाई नलिने, एउटा सेवाग्राहीलाई एउटा व्यवसायीलाई, बस
व्यवसायीको त तपाईँहरू व्यवसायी र व्यवस्थापक बसेर मिलाउने कुरा हो त। हामीले व्यवसायी भन्दा नि यहाँ सेवाग्राहीको बढी जोड दिएका छौँ।
हो। अब एउटा कुरा चाहिँ तपाईँहरूले फाइनल गरिदिनु पर्ने कुरा चाहिँ व्यवसायी भनेको हामीले चिनेको व्यवसायी भनेको हामी कहाँ चाहिँ सामान किन्न आउने मान्छे अथवा हामी कहाँ सामान बेच्ने मान्छे, दुईटालाई हामी सेवाग्राही भन्छौँ।
हजुर
त्योभन्दा बाहेककोलाई हो भने डिफिनेसन गरिदिनु पर्यो।
त्यही नै हो, त्यसको चाहिँ नि यहाँ तपाईँले लेखिदिनु पर्यो त्यो पनि के उहाँहरूले बुझ्नुहुन्न नि त,
त्यो डिफिनेसन त हामीले गर्नु पर्यो। ठिक छ,
सर
हामीलाई पैसा नलाग्ने रहेछ भन्ने कुरो उहाँहरूले पनि जानकारी होस् के।
आप हिंदी समझते हैं?
हिन्दी म नै समझते हाम्रो खोइ ए कर्णा साहब हिन्दी बुझ्नुहुन्छ?
नहीं समझते, थोड़ा भी नहीं। कोई है?
उहाँसँग हिन्दी गर्नु त।
मैं थोड़ा नेपाली सीख रहा हूँ, मुझे दिक्कत है।
भन्नु भन्नु भन्नु।
हिन्दी त बुझ्दिनँ।
एक बात बताइए, आपके नज़र में कस्टमर कौन है?
कस्टमर कस्टमर जो
हाँ,
कस्टमरको
किन्न
मैं कुछ प्रॉब्लम है, मैं बात करना चाहता
कस्टमर भने जस्तो तपाईँ कहाँ फिल्म हेर्न आउँछ नि, फिल्म यहाँ त फिल्मको हल पनि छ नि, फिल्म हेर्न आउँछ त्यो भयो।
हूँ। ओ ठीक है,
पसलमा किन्न आउँछ
अनि यहाँ चाहिँ तपाईँको पसल छ।
एक अब मैं बताता हूँ।
हजुर
बगल में मेरा ऑफिस है, मेरे पास वहाँ पार्किंग का फैसिलिटी नहीं है।
हजुर
मैं वहाँ गया अपनी, मैं वहाँ मतलब काम करता हूँ। मुझे अब क्या करूँगा कि मैं अपनी गाड़ी यहाँ पार्क कर दूँगा और ऑफिस जाऊँगा, और आते समय यहाँ से 50 रुपये का सामान खरीदूंगा, तो मैं कस्टमर हूँ।
त्यो त पैसा तिर्न पर्यो।
त्यसरी पाइएन।
सर मेरी बात पहले आप सुनिए, हमारे भी तो प्रॉब्लम को सॉर्ट आउट करना आप ही का काम है ना।
50 रुपये किन्ने के लिए
मतलब कि मैं गया 9-10 घंटे अपने गाड़ी पार्क किया ऑफिस में, या मतलब ऑफिस गया 10 घंटा यहाँ पे अपना गाड़ी पार्क किया और 10 घंटे बाद आके 50 रुपये का कुछ भी खाने पीने का सामान लेके चला गया।
त्यो त 10 कति घन्टा राख्छ त्यो त व्यवस्थापनले मिलाउने हो।
10 घन्टा नहीं लगता है ना 50 रुपये का सामान किन्ने के लिए।
उसको उसमें भी तो नगर पालिका को क्लियर होना चाहिए ना सर।
होइन, तपाईँको अहिले यहाँको जुन व्यवस्थापकहरू छ नि त्यही विषयलाई लिएर नगरपालिकामा जानुभएको छ, त्यसको छुट्टै एउटा मापदण्ड निकाल्दैछ।
आप मेरी बात नहीं समझे आप।
त्यसको अहिले तत्काल यो निक्लिएको छ, यसलाई 2-4 दिन तपाईँहरू लागू गराउँदै गर्नुहोस्।
हाँ तो नहीं तो जैसे आप,
तपाईँहरूलाई असहज भएको कुरो तपाईँहरूले जुन ल्याउनु पनि समस्या, त्यो समस्या हामी पनि माथि पुऱ्याउँछौँ, त्यसको बसेर हल हुन्छ, क्रमिक रूपले हल हुन्छ, सल्भ हुन्छ।
हाँ तो ये प्रॉब्लम तो सॉल्व होना चाहिए।
त्यो तपाईँको कुरो धेरै व्यवसायीहरूबाट माथि पुगिसकेको छ, त्यो कुरो हामीले पनि राखेका छौँ।
आप दूसरा चीज, ये हमें प्रॉब्लम क्या आ रहा है कि कुछ लोग ऑनलाइन टिकट लेके आ जाते हैं मूवी का, ठीक है, एक ही टिकट पे 5 लोग 6 लोग वो अलग अलग दिखा दिखा करके निकल जा रहे हैं। तो उसमें भी तो कुछ क्लैरिटी होना चाहिए, नगर पालिका की तरफ से भी क्लैरिटी होना चाहिए कि हाँ हम कैसे करें, क्योंकि अल्टीमेटली बिजनेस लॉस होता है और जो रियल कस्टमर है वो सफ़र करता है स्पेस नहीं होने के कारण। उस पर भी नगर पालिका को ध्यान देना चाहिए सर।
त्यो ध्यान हुन्छ हाम्रो। तपाईँको कुरा पनि हामीले सम्बन्धित निकायमा पुऱ्याइ पनि सकेका छौँ। तपाईँहरूको व्यवसायीहरू पनि त्यहाँ जानुभएको छ, उहाँहरूको आफ्नो मर्का परेको कुराहरू राख्नु भएको छ, त्यसमा केही सुधार भएर आउँछ। अहिले तत्काललाई चाहिँ जे आएको छ त्यसलाई क्रमिक रूपले लागू गर्दै जानुहोस्, त्यसलाई परिमार्जन हुँदै जान्छ।
हम लोग कर रहे हैं, हम लोग कर रहे हैं, लेकिन हमारे, हाँ ये आपने जो किया है उसको हम लोग कर रहे हैं,
त्यो अहिले मैले भने नि जुन यो जुन हाम्रो यहाँ सेवाग्राहीहरूको विषयमा पनि यहाँ राखिदिनु पर्यो, फलानु फलानु लाग्दैन भनेर यति समय भनेर अहिले नतोक्नुहोस् तपाईँहरू।
ठीक है।
सेवाग्राही भने उसले देखाउँछ नि तपाईँलाई, रसिद देखाउँछ, सामान किन बिल देखाउँछ, फिल्म हेरेर त्यो टिकट दिन्छ, त्यो छैन भने अहिले तपाईँले छुट दिनु पर्दैन।
हाँ तो उसमें भी एक क्लैरिटी होना चाहिए कि अगर कोई आता है 2 घंटे करता है तो मिनिमम शॉपिंग कितना होना चाहिए, am I right? Minimum shopping एक होना चाहिए ना। मान लीजिए 2 घंटे 3 घंटे उसने समय बिताया और शॉपिंग करके जा रहा है 100 रुपये 200 रुपये, तो वो जस्टिफाई नहीं होता है। तो उस पर एक क्लैरिटी चाहिए नगर पालिका की तरफ से।
होइन, तपाईँले भनेको कुरो पनि एक हदसम्म सही छ। कति कुरा त तपाईँको पार्किङै गर्नको लागि बिहानदेखि आएर बस्ने, यहाँ पार्किङै गरेर हिँड्ने खालको भन्दा त्यसरी समय बर्बाद गर्ने मान्छे पनि नहोला नि, सबै त्यस्तो खालको पनि पाइँदैन नि, पाइन्छ र? पाइँदैन नि।
वही बोल रहा हूँ ना मैं, वही बोल रहा हूँ कि नगर पालिका को इस पर भी फोकस करना चाहिए, एक अच्छा प्लान बना करके, ताकि हमें भी अच्छा लगे करने में। अभी क्या होता है ना कि क्लैरिटी नहीं होने के कारण हमारे और हाँ,
होइन, तपाईँले भने जस्तो पनि यो सुझाव, तपाईँको सुझाव हाम्रो सम्बन्धित निकायमा हामीले पुऱ्याउँदै गइसकेका छौँ, पुग्छ पनि यो।
तो उसके लिए एक जरूरी है कि आप भी ना एक मीटिंग बुलाइए सब लोगों का, जितने भी मॉल एसोसिएशन है वो भी है, उसका एक मीटिंग बुलाइए, उनका प्रॉब्लम को सुनिए और उसके बाद एक अच्छा सा सॉल्यूशन निकाल कर उसको इम्प्लीमेंट करें, ताकि रियल कस्टमर सफर ना करे।
अहिले जुन हाम्रो नगरपालिकाले यो बोर्डले चाहिँ जुन पास गरेर निकाल्यो, केही समय यसलाई लागू गर्दै जानुहोस्, तपाईँहरूको समस्या हामी कहाँ ल्याउँदै जानुहोस्, कसरी हल हुन्छ हामी त्यतातिर लाग्छौँ, बुझ्नुभयो नि।
अभी इसको हम लोग लागू कर दिया है,
अब त्यही त, अब तपाईँको यहाँ उजुरी पऱ्यो, उहाँले कुरो बुझ्नुहुन्छ, के गर्नुहुन्छ?
काम गर्छ
अब त्यो आयो कम्प्लेन, त्यो कम्प्लेन।
आप इस पे भी फोकस कीजिए हमारे तरफ से भी, जैसे कि इन्होंने किया और हम उसको मतलब कि कैसे सही से कर सकते हैं, उसमें भी आपका भी विचार आना चाहिए।
आपको ये काम कैसा लग रहा है मेयर बालेन शाह का काम?
बहुत अच्छा है, लेकिन उसको प्लान तरीके में करना होगा।
अच्छा है,
मतलब कि इसमें क्या होता है ना कि क्लैरिटी नहीं होने के कारण कस्टमर और मॉल में थोड़ा कंफ्लिक्ट हो जाता है। उनका एक्चुअली क्या है कि मॉल कैसे ऑपरेट होता है उनको भी आइडिया होना चाहिए। तो उसके लिए ज़रूरी है कि मीटिंग बुलाएं, पूछ लें हमारे तरफ से कि क्या प्रॉब्लम्स आ रहे हैं और उसके हिसाब से वो सॉल्यूशन निकालें। तो उन्होंने जो किया अच्छा किया है।
आपने मेयर साहब को पहचानते हैं?
अच्छा किया।
मैंने फोटो देखा है, बातचीत नहीं, ऐसे तो नहीं पहचानता है, मैं ऐसे मतलब कि देख लूँगा तो पहचान लूँगा।
उसका काम कैसा कैसा लग रहा है?
काम अच्छा है, वो अच्छा काम कर रहे हैं, लेकिन उनको और भी चीज़ों पर फोकस करना चाहिए, जैसे कि वो नेपाल को सुंदर बनाना चाह रहे हैं, ठीक है, सामने में देखिए आप, वो जो तार वायर्स जो दिख रहे हैं ये पूरे काठमांडू में सबसे पहले तो उन्हें इस पर फोकस करना चाहिए, ठीक है।
हाँ हाँ, उसका भी काम चल रहा है।
हाँ हाँ, वो पता चला है तो वो बहुत अच्छा काम कर रहे हैं, तो इस पर भी लेकिन उनको फोकस करना चाहिए।
हाँ, आप कितने साल से यहाँ रहते हो?
मैं 3 महीने से हूँ, हाँ, लेकिन अभी अभी मैं नेपाली नहीं सीख पाया हूँ, सीख रहा हूँ।
3 महीने से। इससे पहले भी आया था और नहीं?
नहीं नहीं, इससे पहले नहीं आया था, इसके पहले इसी मतलब आया था विजिट करने के लिए, नवंबर में आया था मैं।
हाँ, आपने कोई डिफरेंट पाया है?
क्या चीज़ ये यहाँ पे नवंबर में आया था, तो उस समय से कुछ ज़्यादा बहुत ज़्यादा डिफरेंट नहीं, लेकिन हाँ कुछ है कि मतलब कि यहाँ पे मैं देख रहा हूँ कि जैसे आपका रोड कंस्ट्रक्शन का काम जगह जगह पे, वो सब रिपेयर का काम, आपका रोड पे मार्किंग का काम वगैरह अच्छा अच्छा चल रहा है,
हाँ अच्छा लग रहा है।
अच्छा लग रहा है, तो होना चाहिए।
हाँ हाँ, thank you so much.
Welcome.
सेवाग्राहीवाला पनि
अरे सर एक बड़ा सा मंगवाऊँ मैं बनवा के, ठीक है,
जोडा होता है, बोल दिए हैं, बोर्ड भी दे दिए हैं।
मैले जहाँ बुझ्नुभयो नि सर, यहाँबाट रिपोर्ट कम्प्लेन नपरी त हामी आउँदैनौँ नि।
यहाँ भी लगा दो, इधर भी लगा दो, ठीक है, आप करवा दो।
मैले अहिले हाकिमलाई भनेँ नि, ल ठिक छ त्यो गरेर छ भने राम्रो भएको छ भनेर अहिले भन्नुभयो नि।
मेट्रोपॉलिटन के तरफ से जो आया है मैसेज अभी उसको एज it is लगा दीजिए, नेक्स्ट मीटिंग के बाद जो उसमें अमेंडमेंट होगा उसके हिसाब से हम लोग सुधार करेंगे, ठीक है, ठीक।
लगा लगा देंगे, कोही फरक नहीं, भोलिसम्म लाग्छ, आजको आजै बन्दैन, भोलि बन्छ है सर।
हस् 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 हुन्छ, हस् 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 सर, हस् ल हस् हस् हस्।
हिजो पनि भोलि नै भन्दै हुनुहुन्थ्यो अस्ति आउँदा नि।
गर्नुभयो त अलिअलि अलिअलि गर्नुभयो, अलिअलि हुँदै जान्छ अब।
एकैचोटि सबै कहाँ हुन्छ त, बिस्तारै बिस्तारै
यो त अनि अलि ऊ पनि के अरे झिँगो पनि के अरे लट्ठी पनि नभाँचिने सर पनि नगर्ने गरी गर्नुभयो नि त।
होइन, उहाँले भनिसक्नु भएको छ, उहाँले आदेश दिइसक्नु भएको छ त।
अँ
यही कुरो हिन्दीबाट उहाँलाई भन्नु न, उहाँले उहाँलाई ठुलो बडावाला निकालेर सेवाग्राहीहरूको लागि पनि त्यो पनि राख्नु भनेको छु मैले, त्यो पनि राख्ने कुरो उहाँले उहाँलाई बताइसक्नु भएको छ,
अँ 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 उहाँ माथिबाट निर्देशन दिनुभएछ त्यसो भने।
दिइसक्नु भएको छ।
ल ठिक छ। अनि सर भोलि आउँदा नि हामी भोलि गर्छौँ भनेर भन्नुभयो भने त भएन नि त, अस्ति पनि भोलि गर्छौँ भन्नुभएको थियो।
त्यो त हरेक चिज त्रुटि भइरहेको हुन्छ, हरेक दिन सुझाउँदै जाने हो नि, एकैचोटि संसारमा त के पनि हुँदैन।
अँ हजुर। होइन अस्ति पानीमा भिज्दै आउँदाखेरि तपाईँले भन्नुभएको थियो हामी भोलि सबै यहाँ बोर्ड ल्याएर राख्छौँ, तपाईँले बाचा गर्नुभएको थियो है त्यति बेला।
आजको भएको त्रुटि भोलि भएको त्रुटि पर्सि सुर्त्याउने, हरेक त्यो हेर्नुहोस्, यो कन्टिन्यू सुधार्ने काम कन्टिन्यू हुन्छ, एकैचोटि 100% हुँदैन।
अँ अँ अनि त्यो यो सानो एउटा यो सूचना एउटा सानो टाल्नु भएको छ, यहाँबाट पढ्न सक्नुहुन्छ तपाईँ त्यो सूचना।
आजको कम भोलि हुन्छ, भोलिको पर्सि हुन्छ।
अलि ठुलो बोर्डमा राख्नु भन्ने कुरा आयो क्या माथिबाट, ग्राहकहरूले देख्नु पऱ्यो भन्ने कुरा आयो। यो सूचना के हो के हो नि त्यहाँ टालेपछि?
तपाईँहरूलाई त्यो भन्न सजिलो छ।
अँ हो
यो नगरपालिकाले दिएको चिज हामीले फोटोकपी गरेर राखेका हौँ, त्योभन्दा बेगर राख्न हामीले नगरपालिका गएर फेरि राजस्व तिर्नुपर्छ त्यो बोर्ड राख्न, त्यसै राख्न त पाइँदैन।
हो होइन यहाँ पर्दैन अरे त, यहाँ पर्दैन भन्नुभयो उहाँले।
तपाईँले भनेर हुन्छ कानुनले हामीलाई चाहिँ हक राख्न आउँदैन, व्यक्तिले भनेर हुँदैन, कानुनले हामीले बोर्ड राख्न पनि पैसा तिरेर आउनुपर्छ।
होइन उहाँ सरले भन्नुभयो त उहाँ ठुलो अलि राख्नुहोस् भनेर। हो त्यो त माथि बोर्ड राख्नलाई हो, यहाँ सानो सूचना त अलि ठुलो राखिदिनु भन्ने कुरो।
कहाँ जहाँसुकै पनि जहाँसुकै बोर्ड राख्न पैसा तिर्नुपर्छ,
अँ
उहाँले अहिले मिलाएर ठुलो साइजको
हामी मिलाएर राख्छौँ,
अँ
टेम्पोररी राख्नुहुन्छ, पछि आउनु फेरि मापदण्ड आउँछ क्या त,
ए
चिन्ता नगर्नुहोस् न।
त्यो आएपछि मात्रै त्यो फिक्स हुन्छ क्या। अहिले
ल अब अर्कोचोटि चाहिँ तपाईँ कारबाही पर्नुहुन्छ भन्ने कुरा आयो है उहाँले है, त्यस्तो गुनासो हो।
कारवाही गर्नलाई कारवाही गर्ने ऐन बन्नु पर्छ सबभन्दा पहिले।
ऐन त नभई ऐन नभई आउनुहुन्छ त उहाँहरू भने,
ठिक छ नि त, ऐन हामीलाई देखाइदिनु पर्यो नि त।
ऐन नभई आउनुहुन्छ उहाँहरू।
हामीले एउटा मापदण्ड नै उहाँलाई दिन्छौँ, त्यो मापदण्ड अनुसार अब पछि आउँछ।
हामीलाई अहिलेसम्म कानुनै उपलब्ध भएको छैन
अहिले टेम्पोररी उहाँले भरे भोलि राख्नुहुन्छ, भइहाल्छ।
अँ हस् धन्यवाद। ल।
सर।